मासुहरू देख्न सक्नुहुन्छ साथीहरू है, यस्तो दामी छ। यहाँ एउटा खुट्टा पनि रहेछ। ला बिगारे चाहिँ के मायाको रहेछ, यहीँ थियो यार अस्ति यार, पौडी दामी थियो यार, बिगारेछ नि छैन नि। सुँगुरको मासुमा राखेको साग छ फेरि साथीहरू, मैले अलिक काँचै नै मनपर्छ क्या मलाई, त्यही भएर हो एक सेट। ठिक छ, ठिक छ, छोड्दै मलाई त।
Open the door, please come here.
के छ मुस्ताङबाट ल्याएको, कस्तो दामी हुन्छ झानेर।
अस्ति हामी मुस्ताङ गएको थियौँ नि होइन? त्यही मुस्ताङ होइन त?
याद छ नि होइन? सबै सामानहरू चाहिँ धोइ धाइ गरेर सबै भुइँभरि छ। अब यसलाई छोड त।
यत्रै हो।
यत्रै हो? घटेको? यस। त्यो अनि खा म्याकुरे। आमा कत्रो भलाइरहेछ हेर्नु न। ए ल ल ल ल ल ल ल। कस्तो लाग्यो आफूले पकाएको?
दामी भयो।
अनि त मासुको त थाकै छ त हौ, आमा छैन त हौ यहाँ त नि। नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाँडौँ है मिलेर, नयाँ नयाँ सजाउँ है संसार। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि फेरि अर्को नयाँ भ्लग लिएर आइसकेँ साथीहरू होइन। अहिले चाहिँ म टक्क उठ्नु चाहिँ 11 बजी उठेको, तर पानी परिरहेको रहेछ, यस्तो गिदी पानी परिरहेको छ। पानी परेर खोलिसकेपछि कस्तो दामी देखेको फेरि हाम्रो धरान है। हेर्नु न, कस्तो बबाल देखिरहेको छ आकाश चाहिँ, कालो न कालो छ क्या फेरि। आमामामामामामा कुरे किन यस्तो हो र? यो के हो यो फेरि? के हो यो? ए होइन, यो त अर्कै हो। यो चाहिँ इटहरीको सिन हो साथीहरू, घाम लागिरहेको छ है, तर पानी पर्नु सुरु भयो फेरि। घाम लागिरहेको छ उता हेर्नु न, फेरि पानी पर्नु सुरु भयो। के गर्ने हो र अब? आकाश हेर्नु न कस्तो आमामामा नि, कस्तो छ आकाश अनि। हुन्छ ल। पानी पर्नु सुरु भइसक्यो अब। ल साथीहरू, त्यो हिजोको भ्लग हेर्नुभएको छैन, हेर्नुभएको छैन भने ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउनु होला। अनि आजको भ्लग चाहिँ कस्तो हुन्छ भन्दा भिडियो अन्तिमसम्म हेर्नु होला, अवश्य पनि थाहा पाइहाल्नुहुन्छ। अब चाहिँ म खाना पकाउँछु, खान्छु। पानी पर्नु फेरि सुरु भयो, कस्तो पानी परिरहेको छ। बाँच्नुको लागि खानुपर्छ, खानुको लागि पकाउनुपर्छ, पकाउनुको लागि तल जानुपर्छ। अनि तल जानु खोजेको पानी परेर तना, पानी परेर तना। त्यही भएर चाहिँ म रेनकोट ओढेर जाँदैछु, खानु त पऱ्यो है। ल ल ल ल ल। ओइ, चिप्लेर लड्यो भने अनि सक्यो, अनि खा म्याकुरे। आमा कत्रो भलाइरहेछ हेर्नु न। ए ल ल ल ल ल ल ल ल ल ल, कत्रो भलाइरहेछ। अब खानुको लागि त पकाउनु त पऱ्यो भनेर यसो तल जाऊँ भनेको, पानी परेर परेर म्याकुरे। फेरि मेरो बुद्धि अघि यो रेनकोट थियो त नि, रेनकोट ओढेर आएको भए के चाहिँ हुन्थ्यो? खुब पानी रोकिन्छ र जाऊँ, पानी रोकिन्छ र जाऊँ भन्दा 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 भन्दै 3 बजिसक्यो यार म्याकुरे। साग हेरेर उयो भइसक्नु आँट्यो यार, यो साग जसरी पनि आज खानुहुन्छ। अनि साथीहरू तपाईँहरूले कत्रो भात खान्छस् र कति खान्छस्, धेरै खाएको देख्नुहुन्छ नि। यो राइस कुकरको डब्बा हो है, देख्नुभन्छ। योबाट म जहिले पनि यसरी हालो होइन, एक होइन, योभन्दा धेरै खाँदैन। अनि आधी यो चाहिँ फेरि मलाई चाहिँ ठिकै 1 किलो पुग्छ होइन। अनि केटाहरूसँग खानु पऱ्यो भने चाहिँ साथीहरू धेर जान्छ क्या है। 1 किलो हुँदा चाहिँ म धेरै खाँदिनँ, एक बटुको मात्र खान्छु है। सो अब यो भात चाहिँ बसाइहाल्छु ल। अनि हिजो भाँडा धुँदाखेरि साथीहरू सबै डब्बाहरू धोएको थिएँ नि त मैले। अनि डब्बाको बिर्कोहरू हेर्नु नि, आमा, आमा, आमा। सबै बिर्कै बिर्को, अझ मजाले सुकिसकेको छैन। सबै बिर्को हाल्नु भन्छ, भाँडासाँडा अब सबै थन्काउँछु। यहाँ अझ ग्यास चुल्हाहरू पनि पुस्नु बाँकी थियो। अझ काम के के छ मेरो यार घरमा, के साह्रो काम हुन्छ हौ, म त छक्क पर्छ साथीहरू, के साह्रो काम भएको घरमा। आमामा, यता गर उता गर यार, बिचरा छोरी मान्छेहरूलाई त पाप हुँदो रहेछ त नि।
अब साग टक्क धोएर यति है, यति मलाई पुगिहाल्छ। अब यो भरेको लागि साग यति छ। अनि भातको काम यहाँ भुलुक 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 उम्लिँदैछ। अनि सब्जी अर्को, तपाईँले हिजो मुकबाङको भिडियो हेर्नुभयो भने तपाईँलाई थाहा छ के छ भनेर। सो आँडीबाँडीले ल्याएको मासु छ यहाँ। ल ल ल ल ल, बन्द हो त, यस बन्द भयो है। अब यो मासु र साग पकाएर खान्छु यार, पानी पर्दैछ अझ। सो मासुहरू देख्न सक्नुहुन्छ साथीहरू है, यस्तो दामी छ। यहाँ एउटा खुट्टा पनि छ, यो खुट्टा पनि खाइदिने हो है। अब टक्क तेल खरिदिएछ। अब यस्तो यस्तो पानी परेको बेला सुँगुरको मासु, रायोको साग, तातो तातो भात, आम्मा। म छिटो छिटो पकाउँछु ल, देखाउँछु तपाईँलाई थोरै थोरै। ल यो खरिने कार्यक्रम हुँदैछ साथीहरू। अब टक्क टमाटर हाल्छु है, टक्क टमाटर समाटर पनि भयो। अब टक्क पानी हालिदिन्छु मजाले, अनि उमाल्छु एकछिन, किनभने पाक्नु पनि पऱ्यो नि त होइन। सो खाना पाकिसक्यो है। ल दामी दामी दामी। पानी रोकिने कार्यक्रमै छैन अझ पनि साथीहरू, पानी पर्या छ पर्या छ यार। ओके साथीहरू, अब उ गरौँ त। आमामा, कस्तो बबाल, कस्तो नाइस भयो त हौ साथीहरू, हेर्नु त। बबाल दामी भयो त यार। अब यसमा के हाल्ने भन्दाखेरि धनियाँ हालिदिन्छु यसरी है, यसरी धनियाँ हालिदिन्छु। अनि त्यसपछि के हाल्छु भन्दाखेरि साग, त्यसपछि साग हालिदिन्छु यसरी है। सो साग र मासु भइसक्यो। अब यसलाई टक्क चलाउँछु ल। अब तपाईँहरूलाई पनि खानु मन लाग्यो होला, हँ? खानु मन लाग्यो नि होइन? आमामामा, कसलाई खानु मन लाग्दैन हौ रायोको साग सुँगुरको मासु देख्दाखेरि है। तर कतिजना त व्रत हुनुहुन्छ, उहाँलाई त खानु मन लाग्दैन, किनभने व्रतमा खानु मन लाग्दैन नि त। सो ठिक छ, पाकिसक्यो। भात चलाउनु पर्यो, के साह्रो सेतो भएको कुरी। ल अब रेडी भयो साथीहरू, अब खानु सुरु है, अब खानु सुरु ल। यहाँ रहेको छ खोर्सानी र नुन, यता रहेको छ खोले भात, अनि यहाँ रहेको छ मासु। खान सुरु गरौँ है। फेरि मुकबाङ छैन है, फेरि मुकबाङ भन्नुभएको होला होइन, मुकबाङ। अब मासुलाई खानै पर्छ। तातो यार, के साह्रो तातो भयो। अब रायोको साग, सुँगुरको मासुमा रायोको साग छ फेरि साथीहरू, अलिअलि काँचै नै मनपर्छ क्या मलाई, त्यही भएर हो यसरी राख्ने हो। अनि टक्क मुठी बनाउने। अब यत्रो मासु यत्रो भात सक्नुपर्छ साथीहरू है। अब एकैचोटि खाइसकेर भेटौँ ल, टिकटकमा लाइभ बस्छु म। अहिले मुकबाङ भएको भए पो खाएको पुरै देखाउनु होइन, मुकबाङ होइन हो किन भन्नु न। अनि ल साथीहरू, खानपिन पनि सबै भइसक्यो। अब चाहिँ म एकछिन यस्तो बजारतिर डुल्न छ्यास के के वातावरण छ भनेर हेर्नुको लागि जाँदैछु है। घुम्नु पऱ्यो त ठिकै, शीतल शीतल भयो, घाम पनि छैन नि त अहिले। यहाँ आइज, यहाँ आइज। यसले चाहिँ अघिदेखि मलाई कोटा कोटाएको छ साथीहरू, किनभने यसलाई चाहिँ मैले यो बिस्कुट दिने गरेको छु नि त। यसको यिनीहरूको टिमै छ, युनिट छ। कहाँ छ माइक्रो तेरो साथीहरू? हँ भन त, एकछिन आउँछु, बस्छ ल है, एकछिन आउँछु। हेर्न हात दिएको बानी गऱ्यो भने यिनीहरूलाई दिने बानी हुँदो रहेछ क्या। बस्छ ल। ल साथीहरू देख्न सक्नुहुन्छ, अब म यहाँ ओह्रालो लागेको। यो चाहिँ हाम्रो स्यामचोकको उसको ए निरञ्जन टोलको ओह्रालो हो है। लागेको अँधेरो 5:30 भइसक्यो साथीहरू, भिडियो पोस्ट गरेर हिँडेको क्या म। Welcome back साथीहरू, यो चाहिँ नेक्स्ट डे त्यही ब्लग है। अनि अहिले चाहिँ म उठेर पनि यसो यहाँ तल किचन अब सफा गर्नुपर्ने छ। तपाईँहरूले अस्तिको ब्लगमा देखिहाल्नु भएको होला किचन सिचन सफा गर्नुपर्ने छ भनेर है। सो देख्न सक्नुहुन्छ मैले सफा चट बनाइसकेँ, तर यो टिन चाहिँ अलिकति नराम्रो देखिरहेको छ साथीहरू। यो चाहिँ अलिकति नराम्रो देखिन्छ, यसमा चाहिँ एउटा केही चाहिँ मैले लाउनै पर्छ साथीहरू है। अनि सबै सामानहरू चाहिँ दुई धाई गरेर सबै भुइँभरि छ। अब यसलाई टक्क मिलाएर राख्नु पऱ्यो यहाँ है। यो किचनमा यहाँ चाहिँ एउटा केही लाउनुपर्छ क्या, लास्टै नराम्रो देखिरहेको छ है। ल म चाहिँ सामानहरू अब थन्को बन्को गरिदिनु पऱ्यो है।
खै बेबा दिदी, त्यो तलको बाइक कसको हो नयाँ?
मेरो।
ए यो पाँच नयाँ लिएको होइन?
अस्तिदेखि थियो त हौ।
ए मैले फर्स्ट टाइम देखेको। आउनु नि मा दिदी। आज त क्या मजा आयो।
त्यहाँ भ्लग बनाइराखेको छ।
ए बनाए बनाओस् म दिदी। त्यो पानीपुरी, त्यो पानीपुरी।
आउनु छिटो। बाहिर बस्ने? ल बाहिर बस्ने, बाहिर बस्ने। मलाई बाल।
आउनु न दिदी।
तपाईँलाई बाई भन्नु पनि छैन नि अन्त।
ले भयो।
त्यहाँ हेर त।
साँच्चै।
ला हो त भनेर।
भनेको थिएँ नि। मलाई नआउने।
मुख छोपेर आउनु न।
नै के अस्ति हामीले दुईजना छैन हौ।
बोला म बन्द गरिदिन्छु।
ल।
आऊ।
देख्न सक्नुहुन्छ सबै सफा चट अहिले दामी बनाइसक्यो, सफा बनाइसक्यो है। तल किचन सिचन सबै सफा गरिसक्यो, भाँडासाँडा सबै मिलाएर आइसक्यो साथीहरू है। अनि मैले यो डब्बा यहाँ लिएर राखेको छु। यो डब्बा चाहिँ किन राखेको भन्दाखेरि टुङ टुङ चिउरा, दालमोट सालमोट, यता भुजिया छ, यी यो छ। अब यो चाहिँ कोही बेला म खाना नखाँदाखेरि बेलुका भोक लाग्छ नि त, त्यतिखेर यो टक्कले यो ल्याइदिएको। यतिको त जुगाड त गर्नु पऱ्यो, बाँच्नु त पऱ्यो, बाँच्नुको लागि खानु पऱ्यो, खानुको लागि के गर्नु पऱ्यो, जुगाड गर्नु पऱ्यो। सो त्यही हो है। यहाँ जुत्ताहरू चाहिँ म चाहिँ धोइसकेपछि टक्क लेस लगाएर राख्छु क्या। अब जुत्तामा टक्क लेस लगाएर राख्छु है। अरू के हुन्छ, लाइक गर्नु भएको छैन, लाइक चाहिँ गर्दै गर्ने साथीहरू। अहिले चाहिँ बेलुका बेलुका भइसकेको छ है। मौसम पनि दामी नाइस देखिरहेको छ, माथि देख्न सक्नुहुन्छ। अनि लुगासुगा पनि सुक्दैछ साथीहरू। अनि अहिले चाहिँ म गएको कहाँ गएको थाहा छ? अहिले चाहिँ म 30 तारिक स्पाइडरम्यान आउँदैछ, त्यसको लागि टिकट अग्रिम बुकिङ यहाँ केटाहरूले भने क्या, ओ स्पाइडरम्यान बुकिङ गर्न, यहाँ बुकिङ भइरहेको रहेछ, जानुपर्छ भन्नुहोस्। सो त्यसकै लागि चाहिँ जाँदैछु म है। के हो त मायाकुरी त खुट्टामा हेर न, खुट्टामा आउँदैछ। हेलो साथीहरू, अहिले साथीहरू बेलुका रातिको 8 बजिरहेको छ। हामी चाहिँ सेउदी खोला आइरहेको छौँ है पौडी खेल्नुको लागि। किनभने अब त्यही हो, नुहाउनु पऱ्यो, यस्तो गर्मी छ, कति नाइस गर्मी छ। अनि यस्तो नाइस गर्मीमा एकदम नाइस पौडी त खेल्नु पऱ्यो हामी। त्यही भएर चाहिँ हामी सेउदी खोला यहाँ पौडी खेल्दै खोज्दै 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 जाँदैछौँ है। जहाँ छ त्यही खेल्दिनँ क्या। कहाँ छ? यी यहाँ छ। ला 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 पौडी खेल्ने हामी। हँ? ला बिगारेछ कि के मायाको रहेछ? यहीँ थियो यार अस्ति यार, पौडी दामी थियो यार, बिगारेछ नि, छैन नि।
ल साथीहरू अब कसरी खेल्ने हो के, सबै खोलेर पाकपुकै भएछ नि त मायाको। साथीहरू पौडी त खेल्नु गएको, तर पौडी खेल्नु भनेको देख्नु भयो नि, पौडी सौडी बगाएर सफा चटै बनाएको रहेछ मायाको। यस्तो बिजोग भयो, त्यही भएर खेलेन, यसो मुखसुख मात्रै धोयो। त्यसपछि आयो है, मिठो मिठो बास्ना आउँदैछ। हाय हाय, को छ? Hello,
Open the door please, come here.
के छ के छ, दामी बास्ना आइरहेछ त हौ। यत्रो दाल भिजाएको छु यार, दाल कस्तो मासुमै झोला हाल्दैछ यार,
ए म त्यहाँ ग्रेभी बनाउनु।
मासुमै झोला हाल्दैछ नि त, मासुमै झोला हाल्दैछ। ओइ मैले आज रुम यस्तो सफा गरेको छु, सबै सफा चढ्छ होइन। अब यो पछाडि ओभर नराम्रो फोहोर भयो भनेर कमेन्टमा आइरहेको छ यिनीहरू। यसमा चाहिँ के लाउनु?
त्यसमा अब टिन फेर्नुपर्छ।
ओए यो टिन फेर्छौ?
त्यसमा
अफिसमा उयो छ सिमेन्ट बोर्ड,
त्यो त भिजिहाल्छ, जतिको हुन्छ त।
सिमेन्ट बोर्ड त भिजे पनि के हुनु नि त। एसिबी बोर्ड, नेपाल बोर्ड के छ जे छ साथीहरू, म त हालेर तपाईँहरूलाई देखाइ नै हाल्छु, किनभने अलिकति फोहोर फोहोर देखिन्छ तर त्यस्तो चाहिँ फोहोर छैन है।
एसिबी लाउँदा हुन्छ हौ।
मासु एसिबी हाल्दा हुन्छ है, त्यो त एसिबी बोर्ड छ भने एसिबी बोर्ड हाल्ने।
एसिबी
र तैँले उयो गरिस् यार भाइ, त्यही भएर दाल भिजाइरहेको माकुरी।
के हो अरे कसलाई
के हो पेट त कुद्न थालेर त नि, आमा सास रोकिरहेको होला। उक्को गएको छोड त,
छैन,
छोड त, यत्रै हो आमा घटेको।
यत्रै हो।
ए जे गर्छ आँडीबाँडीले गर्छ, अब त्यही हो है साथीहरू।
आम्मा अन्डै अन्डा पो रहेछ, मैले त नदेखेको रहेछु नि त। अघि नै पाक्कु एउटा पकाएर खाइदिएको भनेर।
मैले अघि जुन त्यो सामानहरू ल्याएको थिएँ नि साथीहरू, के के हो यो
ए मैले
घरको लागि?
कुकुरलाई कुकुर ल्याइरहेको छु नि त, दामी छ दुध हौ।
कुकुरलाई? अनि कुकुरलाई दही खुवाउँछिस्? दुध हो यो?
अँ
बा कुकुरलाई दुध खुवाउनु हो नि त भाइ, लुतो आउँछ
भर्खर 1.5 महिनाको त हुँदो रहेछ, 1.5 महिनाको।
यो। ल ठिक छ, कस्तो बनायो? म चाहिँ यो पकाउ जस्तो लाग्थ्यो, सोध्नु पर्दैन। दाल हेरेर त्यहाँ दाल, यो मुस्ताङको दाल थाहा छैन, मुस्ताङबाट ल्याएको, कस्तो दामी हुन्छ झानेर।
अस्ति हामी मुस्ताङ गएको थियौँ नि होइन?
अँ याद छ नि होइन?
त्यही मुस्ताङको होइन त? मुस्ताङको दाल
अँ
अघि नै भन्नु भएन त, मुस्ताङको दाल पनि पकाएँ भनेर, नत्र यो मुस्ताङको दाल पकाउँदै नि भयो।
त पकाउनै पर्छ होला।
कस्तो दामी हुन्छ यो मुस्ताङको दाल, आम्मा हेर्दाखेरि खाम खाम लाग्दो क्या यो मुस्ताङको दाल है, त्यो राम्रो क्या आम्मा।
अँ
नत्र त अघि म यो मुस्ताङको दाल पकाइहाल्थेँ नि, अघि नै तपाईँले पनि भन्नु भएन, नत्र मुस्ताङको दाल खानु दामी हुन्छ।
अब इटरी नकटेको मान्छे फर्स्टचोटि मुस्ताङ गएको बोलीमा त है। ल त्यही साथीहरू, अनि पुरानो चाहिँ कहाँ छ भन्ने सोचिराख्नु होला। पुरानो कहाँ छ? खोइ छ यहाँ यतातिर कहीँ छ?
धेर खाएर ढलिरहेको छु घर हौ।
कहीँ छैन। त्यो चाहिँ सन्चो नभएर बिरामी रहेछ, अनि त्यही भएर त्यो चाहिँ घरमै छ है। अनि आँडीमाडीको पनि काम भएर त्यति यहाँ पनि आउनु भएको छैन, अनि त्यही खासै भेटै भएको छैन। म पनि यताउता हिँड्दा हिँड्दा मेरो त घरमै काम छ, कति छ काम कति छ काम। दाल पकाउनै पर्छ होला हौ,
पर्दैन त, ग्रेभी बनाएको छ, भोलि खानुपर्छ।
त्यो बिग्रिन्छ।
भोलि दिउँसो आउँछु कि अनि खानुपर्छ।
अँ मासु सक्यो त नि होइन?
छ
ए छ अझ? ल भोलि कति चाहिँ छ हौ मासु?
अलिअलि छ।
ए पुग्छ पुग्छ पुग्छ, ठिक छ। ल भोलि एक साग मजाले सागसँग पुग्दो रहेछ है, त्यो भयो होला। ल अब त्यही हो है, अब खानु पऱ्यो। अँ ठिक छ ठिक छ, छोड्दै मैले
लाइटिङ चल्दैछ कि
त्यो धेरै खाँदिनस् होला नि त।
थोरै है, थोरै
थोरै
थोरै हौ है, धेर भयो।
बा कसरी धेर हुन्छ यति भात चाहिँ।
कसले बनाएको?
मैले कस्तो दामी बनाउनु थालेको साँडीबाँडीले, अब त बनाउन आउनु छोडिस् त है।
आन्टीले? म त मटन करीहरू मात्र बनाउँछु।
स्प्राइट अब भात सात खानु पऱ्यो, नुहाउनु गएको पनि त्यस्तै भयो है। कस्तो नराम्रो पौडी है।
प्र्याङ्क, प्र्याङ्क भन्नु।
यति ठिक हुन्छ त, नखाने मासु यति नै हो।
यो मुस्ताङको अचार क्या, मुस्ताङको त्यहाँ मुस्ताङ गएको थियौँ नि, हो त्यहाँको अचार क्या, मुस्ताङको अचार।
कहाँको अचार अरे? अँ यति नै खाने त मासु?
होइन नि, यहाँ हाल्नै पाएको छैन।
हालेपछि पाएको छैनस्? ल पाहुनाहरू खायौँ है।
हुन्छ, हस्, राम्ररी खानुहोस्, भुँडी नदुखोस् तपाईँहरूको। थुक त निलिहालिन्छ होइन, तर पनि भुँडी चाहिँ नदुखोस्।
ओइ के अरे
आँखा गरी यो चाहिँ के को लागि लिएको अनि? एप्सको लागि होइन?
अँ
अँ रहेछ। आम्मामा, भातभन्दा बेसी मासु खाँदा रहेछ, अनि कहाँबाट डाइटिङ होस् त अनि।
आज मात्रै त भोलिदेखि खान्न। ए भोलि फेरि कस्तो पाखरी बास जानु पर्ने काम गर्नु, कस्तो गिदी।
पाखरी बास त दामी छ त। चिसो नि सारेर खाउँ न अनि।
दामी। कस्तो लाग्यो आफूले पकाएको?
दामी भयो।
अनि त मासुको त थाहै छ त हौ, आम्मामा, छैन त हौ यहाँ त नि। ए, हेर त।
ओभर हान्छ हौ, भातभन्दा बेसी मासु खाइरहेछ।
खै त्यसकोमा चाहिँ
छैन हौ।
सबै छोपिसक्यो,
तिन पिस सब बस्यो, एउटा दुइटा।
सबै छोपिसकेछ,
ए सब्जी चाखौँ न कस्तो बनाएछ।
छोपिसक्यो होइन त्यहाँ।
छोड्दा के भन्दा छोड्दैन,
ए।
हातले बोकेर निकाल्न।
आम्मा, हेर्नु साथीहरू यहाँ बानी त यसको त पुरनले मात्रै ठिक गर्छ यसलाई। ल त्यही हो है। अब के हाने त अब
तेजपत्ता हाल्नु चाहिँ कसले सिकायो?